मर्निङ साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो पवित्र भ्लग युट्युब च्यानलमा। अनि साथीहरू, तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भनौँ। मेरो नातिनी त्यहाँ बसेर कार्टुन हेर्दैछ। अनि मेरो छोरा छोरी ज्वाइँहरू सबैजना उनीहरूको आफ्नो आफ्नो ड्युटीमा गएको छ। अनि म चाहिँ आजको दिन यसरी सुरुवात गरेँ। अब अघि नै मैले हनी वाटर पिइसकेँ। अब चाहिँ म के के खानु पर्यो भनेर कहीँ जाने मौका पाइएन भने अब च्यानल पनि काम न दामको तिनटा छ, कुनमा भिडियो बनाउने त्यो पनि एक हप्तामा पनि मौका पाउँदैन। अनि म चाहिँ के सोचेँ भने अब खाना खान्छु, त्योभन्दा अगाडि मेरो नातिनी त्यही टेबलमा बसेर कार्टुन हेरिरहेको छ। म चाहिँ सुरुवात गरेँ, अलिकति उब्रेको भात रहेछ त्यसलाई तातो बनाएँ। अनि त्यसपछि फेरि यहाँनिर नानीले पास्ता खान्छु भनेर बनाएँ। अनि मलाई पनि भातले नपुग्ने छ यति एक मुठी र बेलुका मैले चिकन आफैले बनाएको चाहिँ छ। अनि मलाई पोल्ट्री चाहिँ त्यति मन पर्दैन के, यो खाने भनेको लोकल मात्रै हो। अनि मैले चाहिँ जहिले पनि त्यो पोल्ट्रीलाई चाहिँ पहिला रोस्ट बनाउँछु हल्का, त्यसपछि चाहिँ त्यसलाई चाहिँ फेरि मसलाहरू पहिला फ्राई गर्छु। अनि मैले रेसिपी किन देखाउँदिनँ भन्दा मभन्दा जान्ने जान्ने एक्सपर्टहरूले रेसिपी देखाइरहेको हुन्छ, किन मैले चाहिँ रेसिपी पनि देखाउनु भन्दा त्यति म रेसिपी चाहिँ देखाउँदिनँ। त्यही भएर त्यो हल्का फ्राई गर्छु, त्यसपछि मसलाहरू चाहिँ मजाले तेलमा भुट्छु भुट्छु भुट्छु। अनि बल्ल टमाटर सबै हालेर ग्रेभी हुन्छ नि, लत लत भएको ग्रेभी, त्यो ग्रेभीमा चाहिँ त्यो फ्राई गरेको मासु चाहिँ हालिदिन्छु। अनि त्यसपछि मात्रै म चाहिँ खान्छु, त्यो पनि उसको मुनिको ग्रेभीहरू खान्न, चोक्टा चोक्टा मात्रै झिकेर खान लागेको छु। दालहरू त्यति मन पर्दैन। किनेमाको अचार बनाएको छु, बेकनसँग यो पास्ता पनि थोरै फ्राई गर्छु अनि खान्छु भनेर तयार भएको छु साथीहरू। ल म चाहिँ बनाउँदैछु। लु हेर्नु, यहाँनिर तातो भइरहेको छ फ्राई प्यान। अब मैले अनियन हालिदिएँ होइन, अनियन चाहिँ यसरी हालिदिन्छु। अनि त्यसपछि अनि यो बेकन र यो अलिअलि यसरी फ्राई गर्छु खोर्सानीसँग। अनि खान लागेको मैले रेसिपी देखाएको होइन है, त्यत्तिकै यसरी बनाउँछु। आजको दिनमा चाहिँ मेरो यसरी सुरुवात भयो। अनि टाकन टुकुन खानाहरू मिसाएर म खाँदैछु। अनि मेरो मुकबाङ गर्ने खालको मेरो ऊ छैन क्या, खाना अलिकति म राम्रोसँग खान सक्दिनँ। अनि ड्याम्मै खानाहरू राखेर डेकोरेसन गरेर खाने मुकबाङ प्याटर्न पनि होइन। अनि मेरो मुकबाङ च्यानल पनि होइन, तर मैले चाहिँ प्रायः जसो यसमा खाना पनि यात्राको सबैको हाल्ने गरेको छु। तर च्यानल धेरै भएको कारणले चाहिँ एउटामा के हाल्ने गर्छु, एउटामा के हाल्ने गर्छु। ल साथीहरू, म चाहिँ यसमा चाहिँ खान्छु, यस्तै हो, घरमा नानीसँग बसेको यस्तैहरू हाल्छु है त साथीहरू। अनि हेर्नु अब यहाँनिर चाहिँ पास्ता हालिदिएँ अलिकति, नानीले पास्ता बनाएँ, नानीले खाँदैछ। अनि त्यही हो क्या, थोरै गरेको। ल यसो गरेर अब खाने हो, यत्तिको भए तातो भइहाल्यो। ल त हेर्नु न खुर्सानीले त हेर्नु, यहाँ पास्ता खान्छु भनेर पास्ता बनाइदिएँ। मेरो नातिनीको उपद्रव यस्तो अटेरी छ, यो सबै मेरो ज्वाइँले बिगारेको। माया त धेरै गर्नु, तर उसलाई पाठहरू त सिकाउनु पर्ने हुन्छ नि त। उसले जे माग्छ अनि त्यो दिएन भने भोक्लुक्कै लडेर मर्नु खोज्छ। अनि उसको बाउले जे भने त्यही दिन्छ, रुएपछि सबै दिने क्या। त्यही भएर हेर्नु नि, जहाँ पाए थुकिदिने खाएपछि हो। अहिले सफा गरेर अनि फेरि म चाहिँ यहाँ खानु बस्नु पर्यो। यहाँ हेर्नु न नातिनीको उपद्रव, टोकेर सबै ल्यायो बिसाइदिन्छ, कराक कुरुक टोकिदिन्छ। यो काँक्रा खानु पर्यो भनेको त टोकेर सबै के के गर्छ, जे गरे त्यही गर्न दिन्छ। अनि अब एउटा बच्चा उनीहरूलाई पुगेको पनि छ, मलाई त चारजना बच्चा हो, अब कुटेर ठिक लगाउँथेँ नि त। तर अहिलेको बच्चालाई कुट्नु त हुँदैन, तर असल कुराको लागि चाहिँ रोयो भने पनि त्यो कुरा दिनु हुँदैन क्या, रोएपछि दिन्छन् कि यिनीहरू। त्यही भएर जे पनि गर्छ उसले भनेको मानेन भने। ल है त साथीहरू, म चाहिँ अब खान लागेको यही हो, खाना तातो बनाएँ। अनि यहाँ बेकन र यो पास्ता पनि फ्राई गरेको छु। अनि चिकन मैले त्यो बनाएको, सलादमा चाहिँ काँक्रा रहेको छ। अनि किनेमाको अचार यहाँ छ। अनि एक गिलास पानी पनि छ है त साथीहरू। म अब खान लागेँ, अनि तपाईँहरू पनि इन्जोय गर्नुहोला मसँगै। ल है साथीहरू, म चाहिँ खान लागेँ होइन। यो मासु चाहिँ मैले यो मात्रै लिएर आएको के, यो ग्रेभी एउटै मन पर्दैन, अनि माथि माथिको टिपेर लिएर तातो बनाएँ अनि उमा हालेर। अनि त्यहाँदेखि यो चाहिँ मैले पास्ता हो, अघि मैले भनिसकेँ। ल साथीहरू, म ढिलो नगरिकन खान्छु। यो किनेमाको अचार साह्रै मिठो हुन्छ, म आउँदा लिएर आएको। ल साथीहरू, खाएँ है त म यो किनेमाको अचारसँग। ल पहिलो गाँस, यो ढिङ्कुली। सुप त चाहिन्छ भन्छ है मान्छे, म त सुप बिना मनपर्छ क्या सबै कुरा। यो चाहिँ यता राख्नु पर्यो है साथीहरू।
भयो साथीहरू। चाहिँ स्टिकले खाँदा मिठो हुन्छ। स्वर कस्तो भएको, पाँचवटा डल्ले खोर्सानी खाने आई मैले दुईवटा खोर्सानी काटेर हालेको, कस्तो पिरो भएको। यो किनामाको अचार र यो बासी भात साह्रो मिठो हुन्छ क्या। बासी भातलाई नै मैले माइक्रोवेभमा हालेर तातो बनाएको। मलाई चिसोसँग मिठो त हुन्छ, त्यही पनि अब अलिकति उमेरले गाह्रो पार्छ नि त। दाल पनि छ, खानै मन लाग्दैन। किनामाको अचार। के त यत्रो मासु खाइसक्छु कि सक्दिनँ, ग्रेभी भनेपछि म सक्दिनँ, त्यही भएर मासु यति ल्याउँछु, खायो भने अहिले खान्छ। मासुहरू धेरै खान सक्दैन। अझ यो उसको क्या पोल्ट्री त उट्टै खानु मन लाग्दैन, ब्रोइलर त धेरै सम्झ्यो भने घिन लागेर आउने क्या। मेरो छोरीले चाहिँ मसलामा त्यत्तिकै पकाउँछ नि त यो मासु, कस्तो नमिठो गनाउने। अनि म आफैले पकाएको। मेरो नातिनीले चाहिँ चिज पास्ता खान्छ क्या, म चिज पास्ता मिठो लाग्दैन त्यति साह्रो, कहिले कहिले खानु त मिठो हुन्छ। आफ्नो जिन्दगी देखेर आफैलाई हरेस लाग्ने क्या। पाँचवटा डल्ले खोर्सानी खाने मान्छे दुईवटा जस्तो लाम्चे खोर्सानीले पुरा पिरो हुने क्या। पावरै गएको होला नि त है बुढेसकाल भएर। पहिला कति जोस आउँथ्यो नि त, बुढासँग छुट्दाखेरि चारजना बच्चा सानो थियो, पाल्नु सक्छु कि सक्दिनँ भन्ने एउटा पनि सोचिनँ मैले त। ए गर्दै लान्छु भइहाल्छ भने साँच्चीकै भयो पनि दुःख पनि गरेँ, राति भनिनँ दिउँसो भनिनँ, दुःख गरेर। तरुनीमा त धरानको मान्छे हो, अब फेसनै गर्ने मान्छे पनि हो म थिएँ। अब बिहे गरेपछि जिन्दगी यस्तै रहेछ भनेर आफैले आफैलाई कम्प्रोमाइज गरेर बच्चाहरू हुर्कायो। साँच्चीकै दुःख गरेको पनि परमेश्वरले देख्नु भएको छ। मेरो नानीहरू मान्छेहरू तर्सिन्थ्यो, मेरो साथीहरूले भन्थ्यो क्या, के भएको हो, जसलाई चाहिँ दुःख छ, मेरो साथी अलिक सुख थियो, उसले हेपेर भनेको होइन मायाले, जसको चाहिँ केही छैन, बुढाले पनि साथ दिँदैन, उसकै त चारजना बच्चा किन जन्माउनु पर्यो भन्थ्यो क्या। तर दुःख गरेर एकैचोटि हुर्काएँ, बच्चाहरू पनि ज्ञानी भयो। बच्चाहरू ज्ञानी हुनुको लागि हामी पनि टुङ्गोमा बस्नुपर्छ। मैले पनि पैसा छ भनेर जे पाए त्यही गर्दै हिँडेको, मेरो बच्चाहरूले हेर्दैन थियो। मन त बिग्रिहाल्छ मान्छेको होइन, तर मौका पाएन मैले। म चाहिँ राम्रो भनेको होइन कि बिग्रिने मौका पाएन नि त बच्चाहरूको मायाले। कामको काममा भएपछि कसैसँग केही पनि गर्न पाइएन। अहिलेको जस्तो इमो अनि इन्स्टाग्राम दुनियाँ चलाइँदैन पनि थियो, त्यो समय नै हुँदैन थियो।
फेसबुक त मैले पछि मेरो छोराछोरी ठुलो भएर नानीहरूले गरेको, 11 वर्ष कि 12 वर्ष भयो बल्ल फेसबुक चलाएको। त्यही भएर केही थाहा थिएन नि त। मै राम्रो भएर चाहिँ होइन, बच्चाहरूको बेलुका के गर्ने बिहान के गर्ने भन्ने हिसाबले नै हतार हतार गर्दा गर्दा बिग्रिने चान्स पाइएन। अनि अब बुद्धि आउँदै गएपछि त यस्तै रहेछ भन्यो। अब छोराछोरीको कलेज भन्यो के भन्यो, त्यसै गरेर बिहा भन्यो। अब दुईजनाको बिहा गरिसकेँ, दुईजनाको बाँकी छ। अब उनीहरू उमेर त पुगिसक्यो, तर सानोदेखि मम्मीले दुःख गरेर यहाँसम्म ल्याउनु भयो, हामी केही गर्नुपर्छ भन्ने सोच भएको नानीहरू छ, त्यही खुसी लाग्छ। उनीहरूको तर्फबाट बाउलाई पनि अलिअलि दिन्छ, उनीहरूले महिनामा खर्च दिन्छ, नदे भन्दिनँ। पहिलाको रिस उठेको बदला लिने भए त किन दिन्थे र, तर म चाहिँ प्रभुलाई चिनेको मान्छे हो, अनि मैले चाहिँ नदे भन्दिनँ, उनीहरूको पनि जिम्मेदारी हो। बच्चाहरूले पनि मैले मन दुखाउँछ भनेर सम्झाएँ नि त, मलाई पैसा पठाउन थालेछ महिनामा उसलाई। अनि हेर्नु मम्मी, तपाईँले बाउ भनेर देखाइहाल्नुभयो, अनि हाम्रै बेइज्जत हुन्छ त्यसरी ऊ बस्यो भने, त्यही भएर हेर्नुपर्छ भन्यो। अनि ठिकै पनि हो, म प्रभु पाएको मान्छे, ल ल भने। मैले त बिहा त नानीहरूको दुइटै छोरीको बिहामा बाउलाई बाउ बेगरै गरेको, बाउ सब मैले त बोलाइनँ। उसलाई बोलाएर केही साथ सपोर्ट मिल्ने भए पो बोलाउनु त। ल है मेरो छोरीको बिहा छ, खानु आऊ भात एक छाक भनेर बोलाउनु र बेइज्जतै हुन्छ नबोलाएको क्या। आमा र बाउ छ छुटेर बसेको फल्ना भने उल्टै उसलाई पनि फेरि गर्नुपर्छ भनेर छोडिदिएको। अब कतिजनाको पालोमा चाहिँ अब बाउ बोलाउनुपर्छ भन्यो भने ठिकै छ, केही छैन। एक त म संसारको कुराहरू सबै बिर्सिसकेँ, मरेर जाने हो। यहाँ बस्दाखेरि रमाउने हो जति बाँचिन्छ। छोराछोरीले पनि त्यही भन्छ। मेरो कान्छी छोरी नेपालमा गएको छ नि त एक महिना घुम्नलाई छुट्टी लिएर, अनि कान्छी छोरी के भन्छ, अरूहरूलाई देखेछ नि त, मेरै उमेरको मान्छेहरू त्यो स्वास्थ्य राम्रो नभएर एउटा मेरो दिदी बनाएको मैले, जस अब दिदी मान्छु, आफ्नो रगतले भन्दा पनि मानेको बच्चादेखि उहाँहरू म बसेको ठाउँमा आउनुभयो, धरानकै हो। अनि त्यो दिदी चामलिङ राई हो। अनि दिदीलाई मैले आफ्नै दिदी सम्झेर गरेको, छोरीहरूले पनि मलाई साथ सपोर्ट आपतको बेलामा गरे, उनीहरूलाई पनि आफ्नै दिदी मान्छु। उनीहरूले देखेछ कि मेरो छोरीहरूले बिचरा रोगले गर्दा स्वास्थ्य नभएर यत्रो मुडी सुँगुर जस्तो मोटाएको, बिर्सिने रोगले गर्दा, अनि खाना खाइसके पनि मैले खाएको छुइनँ भनेर अनि फेरि डबल खाइबस्दो रहेछ घरमा एक्लै बसेर डबल खाना खाने कि। अब घरमा खाना त हुन्छ एक्स्ट्रा, पुरी सुँगुर जस्तो भएको छ त्यो रोग लागेपछि। अनि मेरो छोरी के भन्छ नेपाल, मैले त्यो फल्ना दिदीहरूलाई देखेर कस्तो पिर लाग्यो मम्मी, मम्मी एकदम मम्मीलाई स्वस्थ राख्नुपर्छ, त्यो खुट्टा पनि च्यानल कामना धामको च्यानल मोनिटाइज गरेर, त्यही भएर पनि मेरो च्यानललाई हेर्नै सक्दैन क्या मम्मीलाई, त्यही च्यानलले गर्दा मम्मी यस्तो भएको मोनिटाइज गरेर भन्छ। अनि रिसाउँछ के यो च्यानल धेर चलायो भने, भिडियो बनाउनै दिँदैन। म चाहिँ कस्तो दुःख गरेर बनाएको, दुःख गरेर 17-18 डलर कमाउनुलाई त युट्युबमा त कम्ती दुःख हुन्छ। अनि त्यही भएर म त त्यो गरिन्जेल अब त्यो पनि मेरो डगीहरूलाई हो है, उनीहरूलाई यो पैसाले केही काम टर्ने होइन, डगीलाई खाना खुवाउने क्या, स्ट्रिट डगहरूलाई। अहिलेसम्म पनि मदर्स डेमा अरू बेला यसो 150 डलर दियो भने त्यो पैसा साँचै राखेर घर पठाउँछु, अनि बाबुहरूलाई खाना खुवाइरहेको छ। हामी कुकुर भन्न नै सक्दैन के बाबुहरू भन्छ। मेरो बहिनी छ शिला बहिनी, अनि घरमा, अनि उसलाई पठाइदियो भने उसले खाना खुवाइदिन्छ क्या। ऊ पनि म जस्तै हुन त ऊ चौधरी हो, कहाँको कहाँको, तर हामी दुईजनाको मन मिल्छ क्या, त्यही भएर सँगै बसेको। त्यही भएर साथीहरू उमेर छँदै सबै कुरो मिलाउनु पर्ने रहेछ। म त 58 वर्ष लाग्यो, मलाई त परमेश्वरको आशीर्वादले मात्रै हो, मसँगको मान्छे त कुजे भएर कस्तो बिरामी छ। त्यही भएर तरुनी हुँदैखेरि सबै कुरो खानापिना जोगाउनु पर्ने रहेछ है साथीहरू। अनि तपाईँहरू पनि यसो मेरो भिडियोलाई सुनेर राम्रोसँग हेरिदिनुहुन्छ भने यो कुरा चाहिँ पालन गर्नु है। रोग लागेपछि रोगसँग जित्न सकिँदैन, गाह्रो हुन्छ। तपाईँहरूसँग बात मार्दै मार्दै अझ म यो चिकन खाएँ, तर यसलाई रोस्ट बनाएर फेरि पछि सबै मसलाहरू मजाले पाक्न दिएर थेप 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 बनाएको ग्रेभीमा हालेको। मेरो ज्वाइँलाई पनि त्यति मन पर्दैन, त्यसो गरेको चाहिँ खान्छ।
नमक अचार कति मिठो। यो भिडियोमा के हाल्नु हाल्नु युट्युबमा भनेर बढी जस्तो यसबाट मैले खानाको देखाउन थालेको छु। त्यहाँदेखिको झन् मोटाउनु थालेँ क्या। नभए म यति खाने मान्छे, यो युट्युबमा यस्तो भिडियोको लागि अलिक बढी खान्छु नि त। अनि मोटाउँदो रहेछ, वेट घट्नु त कहाँ बढ्दो रहेछ, झन् रोगहरू लाग्छ क्या धेरै। यस्तै हो हाम्रो युट्युबमा पनि साथीहरू एक दुईजना चाहिँ राम्रो राम्रो छ। अब त्यो चलेको मान्छे पनि होइन, हाम्रो भिडियो भाइरल भएको पनि होइन। एउटा शेर्पा भाइ हुनुहुन्छ, खाना खाँदै खित्का छोड्दै हाँस्छ, कति हँसाएको क्या। उसको भिडियो चाहिँ मैले यसो मौका पाएँ भने सुनेरै हेरिदिन्छु क्या, कति हाँस उठ्छ, कोकको चुस्की लगाउँ भन्छ, अनि कस्तो मजा आउँछ नि त। अनि ओसासिस हुनुहुन्छ, ओसासिसको पनि साह्रै माया लाग्छ हौ। चाइनिजसँग बिहा गर्नुभएको रहेछ, तर उहाँले त राम्रो खालको श्रीमान पाउनु भएको रहेछ। खुसी लाग्छ जे होस् नेपालीहरू। चाइनिज भनेको त म त सबभन्दा डर लाग्ने मान्छेहरू, अनि मुस्लिम र चाइनिज डर लाग्छ नि त मलाई। तर जे भए पनि ज्वाइँ राम्रो पाएको रहेछ त्यो बहिनीले। सबै चेलीबेटीहरू राम्रो होस् होइन। त्यो बहिनी भर्खरको सानो हो, त्यो ओसा बहिनी बुढी मान्छे जस्तो गरेर हिँड्छ। एउटा छ सुकिता, तरुनी भए पनि बुढी जस्तो। सँगैको साथीहरू तिनजना 10 वर्षमा भेटेको भन्दै हिँडिबस्छ। उनीहरू चाहिँ चिटिक्क परेको भर्खरको छ, ऊ चाहिँ बुढी मान्छे जस्तो तर कपालमा चुल्ठो बाँधिहालेर हिँड्छ। बिचरा सिम्पल मान्छेहरू माया त लाग्छ एकदम सिम्पल। म त त्यसो भन्नु होइन, मैले पनि दुःखले समय नपाएर त्यस्तै भएर हिँडेँ। तर जमानामा चाहिँ धरानको बालिका स्कुल पढेको हो मैले। जमानामा चाहिँ म अलि फेसनेबलै थिएँ। जे होस् मेरो गाउँमा चाहिँ फेसनको क्विन नै मलाई मान्थ्यो सबैले। अहिले पनि कति साथीहरूले भन्छ, होइन पहिला त्यस्तो मान्छे, यो त फेसनको नामले चिनेको मान्छे के साह्रो यस्तो भएको भन्थ्यो क्या। नानीहरू भयो, अब बुढाले त पहिलादेखि हेरेकै होइन, गल्ती नि एउटा जवानीमा नबुझ्दाखेरि गल्तीले बिहा भयो क्या। अब मान्छेको जिउ र शरीर हेरेर मात्रै हुँदैन नि त, चिटिक्क परेको मभन्दा ह्यान्डसम, म त नराम्री हो नि त। हुन्छ नि साथी साथीमा यो ह्यान्डसम केटाले मन पराउने चाहिँ एकदमै आफूलाई लक्की ठान्ने, मलाई मन पराएपछि त म त आफूलाई लक्की ठाने, तर लक्की होइन सबभन्दा दुःखी चाहिँ हो कि। यस्तै हो साथीहरू, पुरानो कुरा गरेर के गर्ने, उसलाई पनि केही भन्दिनँ नराम्रो, अब उसको पनि राम्रो होस् जिन्दगी, सँगै बस्नु इच्छा छैन, त्यति हो। ल साथीहरू, यो खुर्सानी दुईवटा काटेर हालेको नि खानु सकिनँ, अनि त्यही यो हड्डी हो, अनि मासु एक पिस उबारेँ, लिएको जति सबै खाना खाएँ, त्यही भएर धेरै मोटाउँछ। मुकबाङ गर्नेहरूको खाना त कति धेरै हुन्छ, कसरी खान्छ कोनि मलाई थाहा भएन, सायद म सक्दिनँ पनि खानु डेकोरेट गरेर र हो। अनि नानीहरूले चाहिन्छ भने खै ल्याइदिन्छु, यो घरको मात्रै बनायो भने चाहिँ यसो भन्छ, तर भने जस्तो टाइम भिडियोको लागि गर्दैन उनीहरू। त्यही पनि अब यसो मन लाग्यो बाँचिन्जेल गरिरहेको छु, भइन्जेल भएन भने छोडिदिन्छु, त्यही भएर गरिरहेको। ल साथीहरू, सुरुदेखि अन्तसम्म हेरिदिनु होला, अनि के कस्तो छ कमेन्टमा भन्नुहोला, र नयाँ जुर्नेले लाइक सब्सक्राइब सेयर गरेर जुर्नुहोला। म पनि तपाईँहरूको कमेन्ट हेरेर तपाईँहरूलाई साथ सपोर्ट त्यसरी नै दिनेछु भन्दै, अनि अहिलेको लागि तपाईँहरूको दिन शुभ रहोस्। तपाईँहरू चाहिँ अहिले सुतिरहनु भएको होला, मैले चाहिँ खाना खाइसकेँ, हाम्रो चाहिँ यहाँ 12 बजिसक्यो। ल त साथी, take care everyone, bye bye.